10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। संघीय संसद सचिवालयले सांसदहरूको शपथ ग्रहण कार्यक्रम 7 पुसमा राखेको छ। आज दिउँसो संसद सचिवालयले 7 पुसको दिउँसो 1 बजे सांसदहरूको शपथ ग्रहण आयोजना गर्ने निर्णय गरेको हो। सांसदहरूले प्रतिनिधि सभाका ज्येष्ठ सदस्यबाट शपथ लिनेछन्। त्यसअघि ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिनेछन्। निर्वाचन आयोगले संसद सचिवालयलाई निर्वाचित सांसदहरूको जन्ममिति समेतको विवरण उपलब्ध गराएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको सांसदहरूको विवरणलाई मात्रै आधार नमानेर संसद सचिवालयले सम्भावित ज्येष्ठ सदस्यहरूको नागरिकता नै मगाएर अध्ययन गरिरहेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे बताउनुहुन्छ। सांसदहरूको शपथ भने नयाँ बानेश्वर स्थित संसद भवनमै हुनेछ। शपथ लिएपछि सांसदहरूले सांसद भए बापत प्राप्त गर्ने सेवा सुविधा पाउनेछन्। कांग्रेसमा संसदीय दलको नेता चयन गर्न आगामी पुस 6 गते निर्वाचन हुने भएको छ। आज कांग्रेस संसदीय दलको नेता तथा कार्य समिति निर्वाचन समितिले संसदीय दलको नेता चयनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक गरेको हो। निर्वाचन कार्यक्रम अनुसार पुस 4 गते मतदाता नामावली प्रकाशन हुनेछ। त्यस्तै पुस 5 गते बिहान 8 बजेदेखि 10 बजेसम्म उम्मेदवारी दिने कार्यक्रम रहेको छ। त्यस्तै पुस 5 गते बिहान 10:30 बजे उम्मेद्वारको प्रथम नामावली प्रकाशन गर्ने समितिले जनाएको छ। 5 गते नै उम्मेद्वारको दरखास्त उप दाबी विरोध र उम्मेद्वारले नाम फिर्ता लिने र अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। मतदानका लागि पुस 6 गते बिहान 8 बजेदेखि 10 बजेको समय निर्धारण गरिएको समितिका संयोजक भीष्मराज आङदेम्बेले जानकारी दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले निर्वाचनका लागि सहमहामन्त्री भीष्मराज आङदेम्बेको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको हो। संघीय संसद सचिवालयले आउँदो 7 गते बिहिबार प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यलाई शपथ ग्रहण गराउन गृह कार्यमा जुटेको छ। त्यसका लागि धेरै तयारी लगभग पूरा भइसकेको संसद सचिवालयले जनाएको छ। सचिवालयले शपथसँगै नवनिर्वाचित सदस्यलाई संघीय संसदको प्रतीक चिन्ह लोगो प्रदान गर्नेछ। लोगो तयार भइसकेको छ। संसद सचिवालयले सुन, चाँदी र तामा जडित प्रति लोगो 5,800 रुपियाँको लागतमा तयार भएको जनाएको छ। हिसाब गर्दा 275वटा सांसदका लागि लोगो बनाउन 15,95,000 रुपियाँ परेको देखिएको छ। सचिवालयले केही थान लोगो बढी नै छाप्ने भएकाले 16 लाख रुपियाँभन्दा धेरै खर्च भएको अनुमान छ। आगामी फागुन महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न हुने निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न भएको अवसरमा निर्वाचन आयोगले आज गरेको जलपान कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यसबारे जानकारी गराउनु भएको हो। सो अवसरमा थपलियाले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी ऐन बनाउन त्यसको मस्यौदा तयार गरिएको र अबको संसद बैठक बसेपछि ऐन बनाउने काम हुने उल्लेख गर्नुभयो। उहाँले यस वर्ष भएको 3 तहको निर्वाचनमा महिला सहभागिता अन्तर्गत स्थानीय तहमा 41%, प्रदेश तहमा 36% र प्रतिनिधि सभामा 33% महिला जनप्रतिनिधि निर्वाचित भए पनि सो संख्या पर्याप्त नभएको धारणा राख्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मेमोरी किङका रूपमा विश्वमा चिनिएका अर्पण शर्मालाई बधाई तथा शुभकामना दिनुभएको छ।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज भएको भेटमा देउवाले दुई पटकसम्म कीर्तिमान राख्न सफल भएको प्रति शुभकामना दिँदै आउँदा दिनमा थप सफलताको शुभकामना दिनुभयो। शर्माले 1 मिनेटमा 83 वस्तुको क्रम स्मरण गरेर दोस्रो विश्व कीर्तिमान कायम गर्नुभएको छ। उहाँले आफ्नो ध्यान, साधना र मेमोरी टेक्निकहरूको प्रयोगबाट कीर्तिमान राख्न सफल भएको बताउनु भएको छ। थप विश्व रेकर्ड कायम गर्ने अठोट गरेका शर्माले आफ्नो स्मरण शक्ति तालिमद्वारा विद्यार्थीको पनि स्मरण शक्ति बढाई शिक्षा क्षेत्रमा मद्दत पुर्याइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिलेको परिस्थितिलाई नजिकबाट हेरिरहेको प्रतिक्रिया दिनुभएको छ। आज निर्वाचन आयोगले राखेको जलपान कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै संसदीय दलका नेता समेत रहनुभएका लामिछानेले मुद्दा सम्बोधन हुने निश्चितताका आधारमा सरकारमा जाने नजाने निर्णय गर्ने धारणा राख्नुभयो। हाम्रो एजेन्डा सम्बोधन हुने अवस्था आयो भने एउटा अवस्था होला, नभए सरकारमा जानका लागि जानुको अर्थ हुँदैन भनेर छलफलमा छौँ, सभापति लामिछानेले भन्नुभयो। मुलुक अनिर्णयको बन्दी बन्न नहुने उहाँको भनाइरहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताउनु भएको छ। आज पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्देनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताउनु भएको हो। उहाँले आफूहरूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै आउँदा दिनमा के गर्दा आफ्नो मान्यताहरू स्थापित हुन्छन् त्यही गर्ने बताउनुभयो। आफूहरू मन्त्री खानका लागि कसैको घर नधाउने उहाँको भनाइ छ। अध्यक्ष लिङ्देनले राप्रपा कुनै दलको पुच्छर नबन्ने पनि बताउनुभयो। उहाँले सरकारमा जानु परेमा वा कसैलाई समर्थन गर्नु परेमा कारणसहित गर्ने उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थी सरकार बनाउने कुरा अल्मल्याउने कुरा मात्रै भएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा भएको नवनिर्वाचित सांसदलाई बधाई ज्ञापन कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले कसैको पनि बहुमत नआएकाले कस्तो सरकार बन्छ भन्ने आम चासोको विषय भएको भन्दै अबको एक हप्तामा सरकार कस्तो बन्ने भन्ने थाहा हुने बताउनुभयो। अध्यक्ष नेपालले भएकाको विश्वास गुमाउने र हुँदै नभएको विश्वास गरेर घर न घाटको हुने गल्ती आफूले नगर्ने पनि बताउनुभयो। उहाँले गठबन्धनका पार्टी र अरू नेताहरूमा अहंकार भए वा उनीहरूलाई गठबन्धन नचाहिए त्यसको सामना गर्न पनि आफू तयार रहेको उल्लेख गर्नुभयो। वादी समुदायका युवतीहरूले आफ्नो समुदायका लागि सरकारी तवरबाट छुट्टै कोटाको व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। आज वादी समुदायका युवतीहरूले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै पिछडिएको वर्गले अर्को पिछडिएको वर्गसँग भिडिरहनु परेको भन्दै वादी समुदायलाई छुट्टै कोटाको व्यवस्था सरकारले गरिदिनु पर्नेमा जोड दिएका हुन्। उनीहरूले संविधानमा लेखिएका कुराहरू कागजमा मात्रै सीमित हुँदा वादी समुदायलाई झनै पीडा थपिएको महसुस आफूले गरेको बताएका छन्। वादी समुदायबाट पहिलो पटक उच्च शिक्षा हासिल गरेका वादी युवतीहरूले सरकारले वादी युवतीहरूको शिक्षामा विभेद गरेका कारण वादी युवतीहरू बाध्यात्मक यौन व्यवसाय अगाल्न बाध्य भएको बताएका छन्। नदीमा जलसतह घटेपछि नेपाल विद्युत प्राधिकरणले भारततर्फको बिजुली निर्यात रोकेको छ। स्वदेशमै बिजुली आपूर्ति गर्नुपर्ने भएकाले भारतमा हुँदै आएको निर्यात रोकिएको प्राधिकरणका प्रवक्ता एवं भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईले जानकारी दिनुभएको छ। प्राधिकरणले यस वर्ष 11 अर्ब रुपियाँ बराबरको बिजुली भारत निर्यात गरेको छ। गएको जेठ 19 गतेदेखि बिजुली भारत निर्यात सुरु गरेको प्राधिकरणले मङ्सिर अन्तिमसम्म निर्यात गरेको हो। सुरुमा 39 मेगावाटबाट निर्यात सुरु गरेको प्राधिकरणले 419 मेगावाटसम्म निर्यात गरेको थियो। भारतमा प्रति युनिट बिजुली औसत 8 रुपियाँ 25 पैसामा बिक्री गरिएको थियो। नदीमा जलसतह घटेपछि आन्तरिक माग व्यवस्थापनका लागि प्राधिकरणले अहिले भारतबाट 300 मेगावाट बिजुली आयात गरिरहेको प्रवक्ता भट्टराईले जानकारी दिनुभएको छ। बिहान 3 बजेदेखि 11 बजेसम्मको माग व्यवस्थापनका लागि प्राधिकरणले बिजुली आयात गरिरहेको छ।
राहदानी विभागले विद्युतीय राहदानीको प्री इनरोलमेन्टका लागि बुकिङ खुला गर्ने समय परिवर्तन गरेको छ। यसअघि बिहान 11 बजे बुकिङ खुला गर्दै आएको विभागले अबदेखि दिउँसो 3 बजेर 30 मिनेटमा अनलाइन बुकिङ खुल्ने जनाएको छ। बिहानको समयमा अत्याधिक चापको कारण वेबसाइटमा प्राविधिक समस्या देखिने र सेवाग्राहीले फारम भर्नै नसक्ने भएपछि अनलाइन बुकिङको समस्या परिवर्तन गरेको विभागले जनाएको छ। जिल्ला र इलाका प्रशासन कार्यालयले पनि यही समयमा बुकिङ खुल्ला गर्दा विभागको पेज खुल्नै समय लाग्ने र हाई ट्राफिक भोल्युम भन्ने जस्ता समस्या देखिएपछि राहदानी विभागमै आएर राहदानी बनाउनेहरूका लागि अबदेखि दिउँसो 3:30 बजे अनलाइन बुकिङ खुल्ला हुनेछ। कालो धुवाँ फ्यालेर प्रदूषण फैलाउन सार्वजनिक सवारी साधनलाई सरकारले कारबाही गर्ने भएको छ। प्रदूषण जाँचपासमा फेल हुने सवारी साधनलाई 1 लाख रुपियाँसम्म जरिवाना गर्ने सरकारको तयारी छ। नेपालमा 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधन हटाउने बहस भएको धेरै भएको छ। जब पुराना सवारी साधन हटाउने र वातावरण मैत्री सार्वजनिक यातायात सेवाको कुरा उठ्छ, तब व्यवसायी मात्र नभई स्वयं सवारी धनीहरू पनि विभिन्न बहानामा पन्छिने गरेका छन्। त्यसमा पनि वायु प्रदूषण नियन्त्रण गर्ने अख्तियारी पाएको सरकारी निकायको प्रभावकारी अनुगमन नहुँदा यस्ता अभियान त्यसै खेर जाने गरेका छन्। पछिल्लो समय वायु प्रदूषण हुनुमा 90% भन्दा बढी सार्वजनिक सवारी साधनको भूमिका रहेको भन्दै फेरि सरकारले यसमा कडाई गर्ने अभियान थालेको छ। औषधि व्यवस्था विभागले नेपाली बजारमा रहेका भारतीय कम्पनीका दुई सेनिटाइजरलाई प्रतिबन्ध लगाएको छ। विभागले 5 लिटरको GHC hand sanitizer batch number care 12122 र सोही नामको 500 एमएलको ब्याच नम्बर केयर 4922लाई प्रतिबन्ध लगाएको हो। प्रयोगशाला परीक्षणका क्रममा कम गुणस्तरको पाइएको भन्दै विभागले सिफारिस बिक्री वितरण र प्रयोग समेत नगर्न आग्रह गरेको छ। र खोटाङको केपिलासगढी गाउँपालिका 4 बाक्सिला बजारमा आगलागी हुँदा 5 घर जलेर नष्ट भएको छ। आज बेलुकी स्थानीय व्यवसायी दीपक गुरुङको घरबाट सुरु भएको आगोले गुरुङको सहित रमेश परियार, दिल्ली कुमार श्रेष्ठ र शुभराज राईको घर जलेको हो। बजारका अन्य घरमा आगो फैलिन नदिन अकबर राईको घर एक्जाभेटर लगाएर भत्काइएको केपिलासगढी गाउँपालिकाका उपाध्यक्ष गुरुराज राईले जानकारी दिनुभएको छ। आगलागीमा व्यापार व्यवसाय सञ्चालन हुँदै आएका घरहरू जलेको हो। बेलुकी 5:45 बजेतिर सुरु भएको आगोलाई स्थानीयवासी र इलाका प्रहरी कार्यालय बाक्सिलाका प्रहरीले ढुङ्गा, माटो र पानी हालेर केही बेर अघि निभाएका छन्। आगलागीको कारण खुल्न सकेको छैन। क्षतिको थप विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक मन्जिल मुकारुङले बताउनु भएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।